दिन भनेर आज हामी आइसकेका छौँ र सुरुमा हामी अरू केही नभनिकन तपाईँहरूलाई merry Christmas, merry Christmas, merry Christmas. हुन्छ, यहाँहरू सबैजनालाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ र अब पनि हामी सुरुमा चाहिँ प्रार्थना गरेर नै हामी हरेक कुरा सुरु गर्ने गर्दछौँ, किनभने हामी इसाई हौँ र परमेश्वरलाई सुरुको स्थान दिँदै हामी आजको यो सबै कार्यक्रमलाई परमेश्वरको हातमा सुम्पनेछौँ र हामी सुरुको प्रार्थना गरेर आजको यो कार्यक्रमलाई अगाडि बढाउनेछौँ। र यसको अगुवाई गरिदिनको निम्ति चाहिँ म आदरणीय यही स्थानीय हाम्रो आदरणीय दिपा गिरीज्यूलाई नै अनुरोध गर्न चाहन्छु, सुरुको अगुवाई प्रार्थना गरिदिनु होला। आउनुहोस्, हामी ताली बजाएर उहाँलाई स्वागत गरौँ।
धन्यवाद छ। आजको यो हाम्रो कार्यक्रम क्रिसमस प्रोग्राममा चाहिँ हामी सबैजना भेला हुन पायौँ र हाम्रो टोलमा चाहिँ हामीले परमेश्वर जन्मिएको बेलाको घोषणा गर्दै सुसमाचार सुनाउँदै हामीले कार्यक्रम सुरु गर्न गइरहेका छौँ र हामी सुरुमा प्रार्थना गर्नेछौँ। धन्यवाद छ सञ्चालिकाज्यूलाई, गुरुबा, आदरणीय गुरुबा, हाम्रो मण्डली परिवार सबैजनालाई म धन्यवाद भन्न चाहन्छु र प्रार्थना गर्नेछौँ हामी सबैजनाले आजको कार्यक्रमको लागि र यसको अन्त्यमा आफै गर्नेछु। हालेलुया। परमपिता परमेश्वर, यो समय तपाईँ परमेश्वरलाई म धन्यवाद भन्दछु, महिमा आदर भक्ति धन्यवाद चढाउँदछु प्रभु। साँच्चीकै प्रभु तपाईँ परमेश्वरको जन्म उत्सवमा हामी जुन यो क्यारल प्रोग्राम लिएर आज तपाईँ परमेश्वरलाई महिमा गर्न अनि सुसमाचार सुनाउन हाम्रो टोल टोलमा हामी आएका छौँ प्रभु। तपाईँ परमेश्वरले हाम्रो माझमा रहिकन सहायता गर्नुहोस् र हामीले जति पनि कार्यक्रमहरू गर्छौँ प्रभु तपाईँलाई महिमा आउन सकोस्। सबैजनाले प्रभु तपाईँलाई चिन्न सकेका हुन् र प्रभु तपाईँ परमेश्वरको अनुग्रह सबैमाथि राख्नुहोस्। आजको कार्यक्रम सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वर रहनुहोस् प्रभु। हामी जति ठाउँमा हामी आज कार्यक्रम गर्छौँ परमपिताको अगुवाई र अनुग्रह माग्दछौँ। महिमा चढाउँदै आशिष माग्छु जीवित जिउँदो येशूको नाममा, आमेन।
हुन्छ, अब पनि हामी केही ढिलो नगरिकन केही मिठो भजनहरू गाउँदै हाम्रो परमेश्वरलाई महिमा प्रशंसा गर्नेछौँ। 480 नम्बरको हाँसखेल गर्दै भनिदेऊ भन्ने भजन हामी गाउनेछौँ।
ठिक छ।
हामी सबै ताली बजाउँदै हामी यो भजन गाउनेछौँ।
हजुर, क्रिसमसको यो क्यारल प्रोग्राम 10 गते।
हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदेऊ गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, दूतगण आई भन्न लागे साँझको बेलामा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, तारनहार प्रभु जन्मिए दाउदको सहरमा, हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हेर तिम्रो प्रभुलाई पहिले नजरमा, हाँसखेल गर्दै भनिदेऊ संसार सबैलाई, धरतीको बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको झोला लिएर गरिब गोठैमा, मानिसको झोला लिएर गरिब गोठैमा, हाँसखेल गर्दै भनिदेऊ। पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, पूर्वका ज्ञानी ज्योतिषी आकाश हेरेर बात गर्थे, साँझको नौलो तारा देखि हर्षले रमाए, राजाहरूका राजा बोझ उठाइलाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर गरिब कोठैमा, मानिसको चोला लिएर गरिब कोठैमा, हाँसखेल गर्दै भनिदे। हालेलुया, हालेलुया। हुन्छ, अब भने हामी फेरि अर्को पनि एउटा भजन गाउनेछौँ। हेर न आकाशमा ताराको उज्यालो भन्ने भजन हामी गाउनेछौँ। र सबैजना नाच्न, परमेश्वरको महिमा गर्नलाई यहाँलाई उत्साह दिँदछु पनि। हेर न आकाशमा ताराको उज्यालो 35 नम्बर भजनमा पनि छ है त। अलिअलि रोडमा पनि ख्याल गरेर नाच्नु होला है, फेरि गाडी आउँदै गरेको हुनसक्छ। ल सबैजना हामी ताली बजाउँदै हामी यो भजन गाउनेछौँ। ल है।
हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो।
हेलो,
हेर न आकाशमा
यहाँ टुसालमा भर्खर आएको, यहाँ प्रोग्राम गर्दै हो।
ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा।
यहाँ प्रोग्राम गर्दै हो क्या दिदीकोमा।
ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई पर्खिए ढुँडैमा। मानवको सबै दुःख बुझ्नलाई पर्खिए ढुँडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। डाँडा सफाई रमाई गाए खबर दिनलाई। डाँडा सफाई रमाई गाए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। हेर न आकाशमा तारालाई आफ्नो लक्ष्य बनाई ज्योतिषीगण। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। पापीजनको तारणहार, पापीजनको तारणहार, मानिसको रूपमा। ख्याल नराखी डाँडा टाढा बढौँ सबै प्रभुमा। ख्याल नराखी डाँडा टाढा बढौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो।
हालेलुया। म फेरि पनि भन्छु, म मेरी भन्छु, तपाईँहरू क्रिसमस भन्नुहोस् है त। मेरी, मेरी, मेरी।
फेरि पनि महिमा भएको होस्। अब भने चाहिँ हामी ढिलो नगरिकन हामी अगाडि बढ्नेछौँ र यो समय चाहिँ रहेको छ हामीलाई एकदमै मिठो सन्देश सुन्ने समय रहेको छ र हाम्रो निम्ति मिठो सन्देश लिएर आउँदै हुनुहुन्छ नेपाल जागृति मण्डली, जुन जोरपाटीमा स्थित छ। त्यहाँका आदरणीय पास्टर गुरुबा हुनुहुन्छ। आउनुहोस्, हामी उहाँलाई जोरदार तालीको साथमा यो समय स्वागत गर्नेछौँ।
Merry Christmas. आदरणीय जनसमुदाय, यहाँहरूको बिचमा हामी हाम्रो महान प्रभु येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा यहाँहरूलाई शुभकामना, परमेश्वरको शान्ति, समृद्धि, आनन्द तपाईँहरूको जीवनमा आओस्, तपाईँका नबनेका कामहरू बनुन्, तपाईँको जीवनमा उन्नति प्रगति आओस् भन्ने शुभेच्छा शुभकामना दिन निम्ति हामी चलन 2000 वर्ष अगाडिदेखि सुरु भएको कारणले गर्दा हामी नेपालमा विभिन्न किसिमबाट विभिन्न ठाउँमा हामी गर्दै आएका छौँ र आज हामी तपाईँको बिचमा आइपुगेका छौँ। यहाँहरूले धैर्यपूर्वक हाम्रा कुराहरू सुनिदिनु हो भने ईश्वरको अनुग्रह यहाँहरूमाथि पनि मिल्नेछ र यहाँहरूलाई यसमा केही यहाँहरूलाई आफू स्वतन्त्र हुनुहुन्छ, जति सुन्न मन लाग्ने जति गर्न सक्ने। र म छोटो सन्देश यहाँहरूलाई बताउन चाहन्छु। यहाँ एउटा वचनको खण्ड छ, बाइबल खण्ड लुका 2:10-11 यसरी लेखिएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, क्रिसमसको यस पवित्र अवसरमा तपाईँहरू सबैजना प्रभु येशू ख्रीष्टको नाममा नमस्कार अनि जय मसीह। आज हामी संसारकै सबभन्दा ठुलो र आशाको खबर सम्झनाको निम्ति यहाँहरूको बिचमा भेला भएका छौँ र संसार आज डरले भरिएको छ। आज संसारमा डर, चिन्ता, गरिबी, रोग, निराशाले भरिएको छ। मानिसहरूसँग पैसा छ तर शान्ति छैन, ज्ञान छ तर आशा छैन, धर्म छ तर जीवन परिवर्तन भएको छैन। यस्तै अन्धकारको समयमा स्वर्गदूतले एउटा सन्देश ल्याएका थिए, त्यो चाहिँ 2000 वर्ष पहिले थियो। स्वर्गदूत मानिसहरूको बिचमा आएर भनेका थिए कि परमेश्वरको पहिलो शब्द चाहिँ लुका 2:10 स्वर्गदूतले भनेका थिए, नडराऊ, किनकि म तिमीलाई सबै मानिसको लागि ठुलो आनन्दको सुसमाचार सुनाउनेछु। चाहिँ नडराऊ भन्ने छ। आज पनि परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, नडराऊ, तिम्रो भविष्यको कारणले नडराऊ, तिम्रो पापको कारणले नडराऊ, तिम्रो कमजोरीको कारणले नडराऊ। अर्को चाहिँ परमेश्वरले यसरी भन्नुहुन्छ, आनन्दको कारण चाहिँ के छ त? त्यसो भएदेखि नडराउनु त नडराउनु, तर नडराउनु भने अब आनन्द चाहिँ कसरी हुन्छ त? त्यसै गरी लुका 2:11 यसरी लेखिएको छ, आज दाउदको नगरमा तिमीहरूको लागि एक उद्धारकर्ताको जन्म भएको छ, उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ, अर्थात् आनन्दको कारण ख्रीष्ट येशू आफै हुनुहुन्छ। बाइबल धर्मशास्त्रले यही कुरा भन्छ र मैले यहाँहरूको बिचमा पढेर सुनाइदिएको छु। हामी छोटो रूपमा मात्र तपाईँहरूको बिचमा यो सन्देश दिँदैछौँ। अर्को चाहिँ सुसमाचार भन्ने कुरा खानेकुरा होइन, यो रुख बत्ती भन्ने कुरा पनि होइन। जस्तै क्रिसमसको विभिन्न ठाउँमा तपाईँले चाड देख्नुहुन्छ, रुखहरू के के देख्नुहुन्छ, वास्तवमा सुसमाचार अर्थात् त्यो ख्रिस्टको जन्मोत्सवको त्यो सबै कुरा चाहिँ एउटा सेलिब्रेसन, एउटा कल्चर मात्र हो। तर वास्तवमा भन्यो भने चाहिँ परमेश्वर येशू ख्रिस्ट संसारमा जन्म्यो हो चाहिँ हाम्रो लागि खुसी, आनन्द, मुक्ति, शान्तिको लागि हो, छुटकाराको लागि हो। उद्धारकर्ता चाहिँ के बाट त? पापबाट बचाउने ख्रिस्ट परमेश्वरको प्रतिज्ञा हुनुहुन्छ, प्रभु हाम्रो जीवनको मालिक हुनुहुन्छ। 4 नम्बरमा येशू सबैको लागि आउनुभएको, यो कुनै जातिको लागि, कोही युरोपियनको लागि, चाइनिजको लागि, नेपालीको लागि मात्र होइन, विश्व ब्रह्माण्डमा भएका 8 अरब मानिसहरू छन्, ती सबैको लागि परमेश्वर आउनुभयो। येशू राजा दरबारमा होइन, गोठमा जन्मनुभयो। किन? किनकि उहाँ धनी, गरिब, सानो, ठुलो, पवित्र, पापी सबैको लागि आउनुभयो। र आज पनि उहाँ सोध्नुहुन्छ, के म तिम्रो जीवनमा जन्मिन सक्छु? येशू ख्रीष्ट जन्मिने भन्ने कुरा चाहिँ उहाँ 2000 वर्ष पहिले जन्मिनु भएको थियो। आज हामीले प्रभु मेरो हृदयमा आउनुहोस्, मेरो पाप क्षमा गर्नुहोस् भन्यो भने हामी हरेकको हृदयमा आउन तयार हुनुहुन्छ। हामी त जतिजना यहाँ आएका छौँ, हामी पनि प्रभु येशू ख्रीष्ट हाम्रो हृदयमा जन्मिनु भएको कारणले त हामी यहाँ आएका छौँ। अनि त्यही खुसी हामी तपाईँको बिचमा पनि बाँड्नलाई हामी एकछिन तपाईँको बिचमा हामी छौँ। निष्कर्ष चाहिँ यही हो प्रिय मित्रहरू, क्रिसमस केवल उत्सव होइन, यो उद्धार स्वीकार गर्ने समय हो। यदि तपाईँको जीवनमा डर छ भने येशूलाई स्वीकार गर्नुहोस्, पापको बोझ छ भने येशूलाई दिनुहोस्, शान्ति चाहिएको छ भने येशूमा आउनुहोस्। त्यसो आजको सन्देश चाहिँ यहाँहरूले यही हो, मैले सिद्ध्याइ नै सकेँ। आजको सन्देश चाहिँ यही छ कि येशू संसारमा 2000 वर्ष पहिले जन्मनुभयो, उहाँ येशू नै क्रुसमा मर्नुभयो, उहाँले रगत बगाउनुभयो, तेस्रो दिनमा उहाँ बौरेर उठ्नु भएको थियो। 40 दिनसम्म संसारमा मानिसहरूसँग बस्ने, खाने, खेल्ने गर्नुभयो, हेर्ने गर्नुभयो र उहाँ स्वर्गमा उचाली लगिनुभयो। उहाँलाई विश्वास गर्न लिन उहाँ फेरि आउनुहुनेछ।
ताकि हामी स्वर्ग प्राप्त गर्न सकौँ। धन्यवाद। आदरणीय जनसमुदायहरू, म यहाँलाई फेरि पनि सन्देशको अन्त्यमा यति भन्न चाहन्छु कि प्रभु येशू ख्रीष्टको यो जन्मोत्सवको उपलक्ष्यमा यहाँहरूको जीवनमा पनि रोग छ भने रोगबाट छुटकारा पाउनुहोस्। यो घरमा जहाँ हामी आएका छौँ, यो परिवारमा यदि कुनै अभाव छ भने अभाव पूर्ति होस्, कमाउने बाटोहरू खुलोस्, यदि कुनै प्रार्थनाको विषय छन् उहाँहरूको केही प्रार्थना केही मागिरहनु छ त्यो कुरा पूर्ति होस्, उहाँहरूको जीवन खुसी आओस्, शान्ति आओस्, शत्रु छन् भने शत्रु साइड लागुन्, उनीहरूको जीवनमा सबैतिरबाट आशिष खुसी आओस् भनेर भन्न चाहन्छु। साथै सिङ्गै देशवासी समुदायलाई पनि यही सन्देश मार्फत भन्न चाहन्छु, यहाँहरूलाई यो देशलाई परमेश्वरले समृद्धि दिनुभएको छ, चुनाव घोषणा भएको छ, जेनजी आन्दोलन भएको छ, यो देश यसरी धेरै वर्षसम्म दुःख पायो, अब यो देश पनि समृद्धितिर जाओस् भनेर पनि म येशू ख्रीष्टको जन्मोत्सवको उपलक्ष्यमा, क्रिसमसको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। हस्, धेरै धन्यवाद छ। परमेश्वरले यहाँ सबैलाई आशीर्वाद दिनुभएको होस्। Happy Christmas! Happy Christmas! Happy Christmas!
सबैजना ताली बजाउँदै नाच्दै उफ्रँदै हामी अगाउनेछौँ। खै त नाचौँ न त।
धरती र महलको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। धरती र महलको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। आओ वृद्धजन, आओ सब जवान, आओ वृद्धजन, आओ सब जवान, स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान, स्वरमा स्वर मिलाई गाउँ प्रभुको जयगान। हे धरती र महलको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। धरती र महलको दिन आयो जगतमा, हाँस्दै खेल्दै गाना गाउँदै प्रभु येशूमा। हामी सब थियौँ घोर अन्धकारमा, हामी सब थियौँ घोर अन्धकारमा, आए प्रभु अवतारी बेथलेहेममा, आए प्रभु अवतारी।